हेलो हजुर नमस्ते, के छ हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि के गर्दै हुनुहुन्छ? कस्तो चलिरहेछ बर्खा? अनि बर्खा सँगसँगै गर्मीको दिनहरू, विशेष गरेर सर्पहरूदेखि पनि बच्नुहोला, अनि गर्मीदेखि नि बच्नुहोला, धेरै पानी पिउनुहोला। अनि कोही च्याउ खोज्दै हुनुहुन्छ भने विषालु च्याउहरू नखानुहोला, बरु च्याउ नखाएकै ठिक हो, नचिनिकन चाहिँ नखानुहोला भन्न चाहन्छु। म चाहिँ तपाईँहरूको फिरन्ते आज पनि म जङ्गलतिर घुम्न आएको छु। के गर्ने, घर बसेर एकदम झ्याउ लाग्छ, मतलब घर बसेर आफूलाई क्या के गरौँ के गरौँ के काम गरौँ जस्तो लाग्छ। अनि त्यही भएर म चाहिँ वन गएपछि अलिकति च्याउ ल्याइन्छ, एक दिन थोरै तरकारी भइहाल्छ, अनि अलिकति घाँस सास लिनु पर्ला यताउता भनेर चाहिँ म सट्टै निस्किहाल्छु। तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ सल्लेउ च्याउ, जो सेती सल्लेउ प्याली सल्लेउ टिप्थेँ मैले पहिला, त्यसको सिजन चाहिँ गइसक्यो। अब चाहिँ भुइँच्याउ, भुइँच्याउ मतलब कतै यसलाई घोबाङ च्याउ भन्नुहुन्छ, कतै यसलाई ओख्ले पनि भन्नुहुन्छ, यतातिर चाहिँ भुइँच्याउ भन्नुहुँदो रहेछ। म चाहिँ त्यो भुइँच्याउ खोज्न आज आइसकेको छु। यहाँ उम्रिरहेको देखिरहेको छु मैले चाहिँ, तपाईँहरू देख्न सक्नुहुन्छ है। यसलाई चाहिँ भुइँच्याउ भन्छन् है, देख्न सक्नुहुन्छ है। यो भुइँच्याउ हो है, यो भुइँच्याउ हुन्छ। थियो। अनि यो चाहिँ स्मङ्ग बसाउँछ होइन। यो कस्तो हुन्छ भन्नुहुन्छ भने भुइँच्याउ चाहिँ यो चाहिँ अलिकति कुहिएको अवस्थामा रहेछ, अलिक ठुलो भएर कुहिएछ। यो च्याउ चाहिँ विशेष गरेर यस्तै सालको घारीहरू जहाँ हुन्छ अनि त्यतातिर उम्रिन्छ। अनि यसको पोराहरू चाहिँ यसरी ठुल्ठुलो हुन्छ होइन। यो चाहिँ विषादी हुँदैन, एकदम खान लायक च्याउ हो। यो च्याउ तपाईँले बोइल गरेर अनि आफूलाई डाउट लाग्छ भने चाहिँ हल्का खरानीमा होइन, अनि हल्का खरानीमा बोइल गर्नुहोस्। अनि त्यसपछि अलि थोरै खरानी हालेर अलि टाइम तक बोइल गर्नुहोस्। अनि बोइल गरेर फेरि धोएर खानुहोस्, एकदम मिठो, एकदम मिठो च्याउ हो यो चाहिँ। यहाँनिर छ है, तपाईँ देख्न सक्नुहुन्छ। एकदम मिठो के यो चिकन भन्दा पनि कुखुराको मासुहरू भन्दा पनि अझ मिठो हुन्छ यो च्याउ चाहिँ। विशेष गरेर बुढापाकाहरूले चाहिँ यो च्याउ धेरै मन पराउने गर्छन्। हाम्रो आमाले पनि धेरै मन पराउनुहुन्छ। म त्यही भएरै आमाका लागि नै खोज्न आउँछु। एकदम मन पराउनुहुन्छ यो च्याउ चाहिँ। घोबाङ घोबाङ भन्थ्यौँ हामीले गाउँतिर। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर पनि यसरी उम्रिन्छ यो चाहिँ। यतातिर एउटा छ, यो यति ठुलोसम्म पनि हुन्छ। यस्तो ठुला ठुला पोरा भएको चाहिँ खान मिल्ने हो। अर्को चाहिँ अलिक पिरो हुन्छ, त्यो चाहिँ अलिक विषालु जस्तो जस्तै हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ। म भेटाइरहेको छु यो च्याउ चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ। भुइँच्याउ चाहिँ यसरी उम्रिन्छ है। यो चाहिँ भुइँच्याउ होइन, हो रहेछ, तर यो चाहिँ होइन है। यो भुइँच्याउ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ। म फेरि भुइँच्याउ भेटाइसकेँ। हेर्नुहोस्, यो भुइँच्याउ फेरि यस्तो यस्तो मजाले उम्रिन्छ कि जब उम्रियो भने एकै ठाउँमा यति धेरै उम्रिन्छ कि होइन। ल हेर्नुहोस्, एकै ठाउँ कति धेरै उम्रियो, तिनवटा चारवटा एकै ठाउँ उम्रियो। अझ यसरी खोज्ने हो भने चाहिँ पहिला पनि धेरै उम्रिया रहेछ होइन, कुहिसकेको अवस्था रहेछ है। म चाहिँ कुहिएको भेटाएँ धेरै, यहाँनिर पनि कुहिए, यहाँ तल पनि कुहिसकेको। यस्तो कुहिएको चाहिँ खानु हुँदैन। धेरै उम्रिएको चाहिँ मान्छे नआएर अलिकति कुहिएर गएछ। यस अर्को पनि भेटियो, देख्न सक्नुहुन्छ। भुइँच्यौ चाहिँ प्राय यो लुकेरै उम्रिन्छ। कस्तो भने यस्तै घार घुस्यानको मुनि उम्रिन्छ। अनि यसरी यो घार घुस्यानलाई यस्तो गरेर नै भेटिन्छ होइन। यस तपाईँहरू देख्न सक्नुहुन्छ। म चाहिँ यसरी खोर्सिरहेको छु। कोही चाहिँ यसरी बाहिरै उम्रिन्छ होइन, यति धेरै धेरै मात्रामा उम्रिन्छ। फेरि कोही चाहिँ यसरी बाहिरै उम्रिन्छ। यो चाहिँ पिर्यौ च्याउ हो। यो भुइँच्याउमा पनि पिर्यौ च्याउमा पर्छ यो। म चाहिँ एउटा भर्खर चाखेँ होइन, चाख्दाखेरि पिरो भयो। यो चाहिँ कसैले उ गरेर खानुहुन्छ, म चाहिँ चाखेर लान्थेँ। यो चाहिँ पिरो छ। यो चाहिँ कसैले खरानीमा हालेर बोइल गरेर तितो यसको पिरोभरि फालेर खानुहुन्छ भने म चाहिँ लग्दैन यस्तो च्याउ त, घर गाली गर्थेँ होला नि। अनि देख्नुहुन्छ यो चाहिँ के च्याउ हो यहाँबाट थाहा हुन्छ। यो चाहिँ ओख्ले मतलब भुइँच्याउ घोबाङ हो। यसको पोराहरू चाहिँ ठुलो हुन्छ, यस्तो ठुलो टाइपको पोराहरू हुन्छ। अनि यसको स्मेल पनि महँगो बसाउँछ क्या। अनि मैले टिपेको च्याउ चाहिँ पिरो पनि हुन्छ खाँदाखेरि, अनि स्मेल पनि अर्कै हुन्छ। हुन त दुइटै च्याउ देख्नमा पनि एकदम सेम हुन्छन्, उम्रिने तरिका नि एउटै हो होइन। एकैचोटि उम्रिन्छन्, एकै तरिकाले उम्रिन्छन्। तर यो भुइँच्याउमा ओख्ले घोबाङ कस्तो हुन्छ भने खाँदा महँगो बस्छ भने मिठो हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने यसरी भाँच्दाखेरि दुध आउँछ क्या, त्यसको दुध आउँछ। अनि यसो प्याट्ट भाँच्यो भने दुध छ्यार्र आउँछ होइन, सेतो दुध आउँछ। अनि त्यो खायो भने चाहिँ एकदम पिरो हुन्छ क्या पुरा। अनि भर्खर मैले खाएको अहिले चाहिँ पिरो भइरहेको। त्यो चाहिँ म झट्ट हामीहरू खाँदैनौँ। त्यसलाई चाहिँ खानुहुँदो रहेछ यतातिर चाहिँ तल्लोतिर। कसरी भनेपछि खरानीमा बोइल गरेर अनि त्यसपछि त्यसको त्यो पिरो तितो हुन्छ नि, त्यो विषादीभरि फालेर चाहिँ खानुहुँदो रहेछ। त्यो जानकारी गराएँ तपाईँहरूलाई। तपाईँहरू देख्न सक्नुहुन्छ यो फेरि रत्तेउली है, रत्तेउली भन्ने चिज चाहिँ हो। यो चाहिँ कुहिया रहेछ, मैले चाहिँ लग्दैन, कुहिएको अवस्थामा छ। यो पनि एकदम राम्रो हुन्छ। यो भुइँच्याउमै पर्छ, यो पनि सधैँ उम्रिरहन्छ, खानेवाला च्याउ यो पनि। हेर्नुहोस् यो चाहिँ रत्तेउली, यो पनि अलिक खान लायक चाहिँ छैन, अलिक कुहिएको अवस्थामा छ। यो पनि म लग्दैन। यो देख्न सक्नुहुन्छ म फेरि च्याउ भेटाएको छु होइन। अब यो कसरी थाहा हुन्छ भने यो पनि पिर्यौ हो है, यो पनि पिर्यौ हो है। यसको यो जो पोराहरू छ नि यो चाहिँ सानो हुन्छ क्या। अनि यसलाई यसरी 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 भाँच्यो भने चाहिँ यहाँ दुध जस्तो आउँछ। यो पनि पिर्यौ हो अनि यो पनि पिर्यौ नै हो, हो कि नै? म चाहिँ टेस्ट गरिरहेको यसको च्याउ। यो पनि घोबाङ्गेको जस्तो लाग्यो मलाई, खान मिल्ने जस्तो लाग्यो होइन। टेस्ट चाहिँ ठिकै छ। मैले फेरि यो घोबाङ च्याउहरू भेटाएको छु, भुइँ च्याउ तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै राम्रो छ, यो पनि खान लायक नै छ। एउटा चाहिँ अलिक माटो मुनि छ। अर्को चाहिँ यता बाटातिर पनि उम्रिएको छ। यस तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँनिर छ यो चाहिँ।
म चाहिँ यसरी घुम्दै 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 आएको थिएँ सर होइन, तर यस्तो ठुलो छातो भेटायो कि सेल्लेउको, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ यी होइन। मैले गर्दाखेरि भाँच्यो यी होइन, देख्न सक्नुहुन्छ यी यति ठुलो छातो उम्रेको रहेछ। को आयो, को आएर टिप्ने होइन। म यहाँ एक दिन दुई दिनसम्म, एक दिनसम्म आएन, एक दुई दिन आएन सायद। अनि त्यसपछि आज आएको यति ठुलो छातो पुरै उम्रिएर यहाँ कुहिने अवस्थामा रेडी रहेछ। फाइनल्ली मैले चाहिँ भेटाएँ यति ठुलो छातो चाहिँ। यो तपाईँहरू देख्न सक्नुहुन्छ। लगभग लगभग सानो फ्यामिलीलाई यो एक छाक हुन्छ है, त्यस्तो राम्रो चाहिँ भेटाएँ। यसलाई चाहिँ म एकदम मिलाएर राख्छु होइन, एकदम एकदम तरिकाले मिलाएर राख्नुपर्ने छ। ए राखेँ। अनि यसको खुट्टो पनि लानु पऱ्यो नि त। ए खुट्टो पनि ठुलो रहेछ, टक्क भेटाएँ। एउटा मात्र सेती सल्लेको छातो भेटाएँ यहाँनिर, नै भने सबै भुइँचो मात्रै टिपिरहेको छु मैले, टिप्दैछु, हेर्दै जानुहोस्। म चाहिँ फेरि अर्को देख्नुहुन्छ तपाईँहरू सक्नुहुन्छ है, ठुलो सेती सल्लेउ होइन, एकदमै खाना कुनै डाउट बिना डाउट विदाउट डाउट मस्त बनाएर पकाएर खान मिल्ने च्याउ भेटाएँ। एउटा तल भेटाएँ ठुलो छातो, नै एउटा चाहिँ यहाँ अलिकति माथि भेटाएँ घारीमा। आमा कति लामो खुट्टो यार, हेर्नु त, इस इस भाँच्यो भाँच्यो भाँच्यो। यस हेर्नु त, यस्तो दामी च्याउ, मस्तको छातो भेटाएँ। यो छातो हुन लागेको भेटाएँ। अझै पनि सल्लेउ च्याउहरू चाहिँ उम्रिरहेको रहेछ कता कति, खुसी लाग्यो। ओ म चाहिँ यहाँ टन्नै भेटाएँ होइन, यी तपाईँ देख्न सक्नुहुन्छ। तर यो भुइँच्याउ हो कि नै है, फेरि त्यसमा डाउट हुन्छ छ होइन। भेट्नु चाहिँ मैले यहाँ टन्नै भेटाएको छु यी होइन। म चाहिँ चाख्छु, यो चाहिँ भुइँच्याउ नै हो जस्तो लाग्यो, टन्नै छ है यहाँ चाहिँ। यो चाहिँ कोही कुहिएको अवस्थामा छ भने कोही चाहिँ राम्रै अवस्थामा छ। यो भुइँच्याउ नै रहेछ है। मैले अरे चाहेको चाहिँ एकदम ठिक छ टेस्ट चाहिँ है। फेरि पनि चाख्न जाँदैछु। सबै भुइँच्याउ नै रहेछ नि यिनी पनि। म चाहिँ सबैलाई टिप्न लागेँ। तपाईँ देख्दै हुनुहुन्छ यो अलिकति कुहिएको अवस्थामा पनि छ कि यो त धेरै चाहिँ है। यस्तो यार, यस्तो राम्रो च्याउ छ, कुहिया के गर्ने। हट। भुइँच्याउ चाहिँ हल्का कुहिएको अवस्थामा भेटिरह होइन।
यो चाहिँ राम्रो छ। यो चाहिँ कुहिया, यो पनि कुहिएकै छ है। अलिक सानोमा भेटाएको भए चाहिँ राम्रो हुँदो रहेछ। धेरै नै भेटिरहेको थियो भेटिनु त। अनि यहाँनिर पनि छ, यो पनि कुहिएको अवस्थामा छ। यसरी कुहिएको चाहिँ खानु मिल्दैन। यो यस्तो अवस्थामा भेटिएको वाला चाहिँ एकदम राम्रो हुन्छ। यो यस्तो सफा पनि हुन्छ हैन। अनि यो खुट्टा तपाईँले देख्न सक्नुहुन्छ, यसको खुट्टा पनि सफा हुन्छ। यतिको अवस्थामा भेटियो भने चाहिँ धेरै मस्त मजा आउँछ खान पनि। यसरी पनि देख्न सक्नुहुन्छ, यो पनि एकदम राम्रो भुइँचे हो हैन। किरा भन्दा नि यसमा किम्न लागेको छ। यहाँनिर चाहिँ सेली सेली भेटाएँ मैले। यो चाहिँ कालतिल्लो, कालतिल्लोको छातो हल्का किम्न लाग्यो। ये सोखिए शरारत ये नफाजत नजाकत, ये सोखिए शरारत ये नफाजत नजाकत ये बहुत खूबसूरत हो, बहुत खूबसूरत हो। आप सर से पा तक दिल झूम झूम दिल झूम झूम जाए, दिल झूम झूम दिल झूम झूम जाए। हो फाइनल चाहिँ म एउटा ठुलो सल्लेउको छातो अनि अरू चाहिँ भुइँचेउहरू छ है। अनि एउटा सल्लेउ पनि छ, कालतिल्लेउ छ, दुईवटा सल्लेउ छन्, अरू भुइँचेउहरू। यति च्याउ भेटाएर, एक च्याउ भेटाएर अब घरतिर जान लाग्छु। तपाईँलाई मेरो भ्लग भिडियो देखेर कस्तो लाग्यो, जस्तै लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। केही सल्लाह सुझाव छ भने पनि दिनुहोला। ब्रदर यस्तै गर्नुहोस्, यसरी गर्नुहोस् भनेर तपाईँको साथ सपोर्ट अनि सल्लाहको जरुरत छ मलाई। म पनि नयाँ भ्लगर नै हो, कोसिस गरिरहेको छु राम्रो भ्लगिङ गर्नलाई, सिक्दैछु, सिकिरहेको छु। तपाईँलाई मैले च्याउको बारेमा चाहिँ धेरै अपडेटहरू दिइरहेको छु। आज पनि कस्तो खालको भुइँच्याउहरू खाने नखाने भनेर पनि भनेको छु। भिडियो हेरिदिनु होला, मन पराइदिनु होला भन्ने आशा छ। भन्दै भ्लग बन्द गर्न चाहेँ। Thanks for watching.